यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत भर्खरै आयो निकै ठुलो खबर। माधव कुमार नेपाललाई सरकार भन्दा एमाले नै प्यारो, देउबा सरकारमा हलचल। सत्ता गठबन्धनलाई मन्त्री छान्ने सकस, कसका कारण रोकियो मन्त्री परिषद विस्तार? माधव कुमार नेपाल सरकारमा नजाने निर्णय। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो घोषणा, देउबा प्रचण्डको पत्ता साफ गर्ने निर्णय। माधव कुमार नेपालले खोजे केपी ओली जत्तिकै अधिकार, केपी शर्मा ओलीले दिए दोस्रो अध्यक्षको पद। माधव कुमार नेपाल सरकारमा सहभागी नभएपछि सत्ता गठबन्धनको बैठक जारी, आजै न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी। अझै पनि तयारी नपुगेको भन्दै माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित, 20 दिन पुग्दासम्म मन्त्रीपरिषद विस्तार हुन सकेन। नयाँ सरकार गठन भएको 3 साता नबित्दै गठबन्धनभित्रका दलमा खटपट सुरु, निर्वाचनसम्म जाने सम्भावना निकै कम। र मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोश, देउबा अलमलमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजेका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। आजको बैठकमा मन्त्रीहरूको नाम टुङ्गो लगाउने कार्यसूची थियो, तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक स्थगित भएको सूचना पठाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। आवश्यक तयारी नपुगेको भन्दै बैठक स्थगित भएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 20 दिन पुग्दा समेत मन्त्रीमण्डल विस्तार गर्न नसकेको भन्दै देउबा सरकारको चौतर्फी रूपमा आलोचना हुन थालेको छ। सत्ता गठबन्धनबाट मन्त्रीको नाम टुङ्गो लाग्न नसक्दा सरकारले पूर्णता पाउन सकिरहेको छैन। हुन त शेरबहादुर देउबाले आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि मन्त्री छान्ने विषयमा अझै छलफल गरेर सकेका छैनन्। देउबा नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बनेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने सत्ता गठबन्धनको कार्यदल बैठक बसिरहेको छ। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन कार्यदलको बैठक सोमबार बिहानदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको हो। सरकारको नीति तथा निर्णयलाई प्रभावकारी बनाउनका लागि सत्तारूढ दलले न्यूनतम कार्यक्रम बनाउन लागेको हो। यसका लागि काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल नै बनेको छ। आजको कार्यदलको बैठकले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। कार्यदलको बैठक शनिबार पनि बसेको थियो। आइतबार कार्यदलका केही नेताबीच छलफल भई मस्यौदा तयार गरिएको छ। न्यूनतम साझा कार्यक्रममा सरकारका प्राथमिकता र क्षेत्र तय गरिने भएको छ। कार्यदलले कोरोना नियन्त्रणलाई मुख्य प्राथमिकताको क्षेत्र निर्धारण गरेको छ। मन्त्री बनाउन लागि आवश्यक मापदण्डको तय भने कार्यदलले नगर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र दलका नेताहरूको क्षेत्राधिकार रहेको उल्लेख गर्दै उक्त विषयमा प्रवेश नगर्ने कार्यदलका एक सदस्यले बताएका छन्। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्व सरकारले विधि मिचेर गरेका नियुक्ति उल्टाउन कार्यदलले सिफारिस गर्ने भएको छ। संविधान प्रक्रिया पूरा गरेर भएका नियुक्ति बदर हुने कुरा हुँदैन। संविधान मिचेर वा अदालतले नियुक्ति नगर भन्दा भन्दै भएका नियुक्ति खारेज गर्न कार्यदलले सुझाव दिने भएको छ। कार्यदलमा काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, जनता समाजवादी पार्टीबाट महेन्द्र राई यादव र राजेन्द्र श्रेष्ठ सदस्य रहेका छन्। दर्शकवृन्द, त्यसैगरी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रको विभेद हटाउन बराबरी अधिकार आवश्यक भएको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाललाई दोस्रो अध्यक्ष दिएर भए पनि नेपाल समूहलाई पार्टीभित्रै राख्ने योजना बनाएका छन्। तर नेता नेपालले भने दोस्रो अध्यक्ष अस्वीकार गर्दै पार्टी एकताका लागि ओलीलाई भए जति अधिकार आफूले पनि प्रयोग गर्नु पाउनुपर्ने बताएका छन्। पार्टीभित्र लामो समय विवाद भयो, फेरि पनि बहुमतका नाममा पेल्ने काम हुनेछ।
नेताहरूको मूल्याङ्कन हुने सम्भावना कम छ। पहिला पनि धेरै नै पेलेपछि अहिलेको अवस्था आएकाले सबै नेता र कार्यकर्तालाई समान जिम्मेवारी दिनका लागि पनि बराबरी अधिकार आवश्यक छ, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। स्रोतका अनुसार नेपालले पार्टीमा दोस्रो अध्यक्ष होइन, ओलीको बराबर अधिकार मलाई पनि चाहिन्छ भन्दै अडान लिएका छन्। नेपालले आइतबार बिहान धेरै समय पर्ख र हेरको अवस्थामा बस्ने स्थिति नभएकाले निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा आफ्नो पनि हस्ताक्षर चल्ने अवस्था आएमा एमालेमै बस्न सकिने सन्देश दिएका छन्। तर यता ओलीले भने नेपालको सन्देशको कुनै जवाफ नदिएको स्रोतले जनाएको छ। पार्टी उपाध्यक्ष भीम रावल र सुरेन्द्र पाण्डेले नेता नेपालको सन्देश लिएर ओलीसँग भेटघाट गरेका थिए। ओली भने नेपालको माग स्वीकार गर्न इच्छुक छैनन्। पृथ्वी सुब्बा गुरुङ लगायतले दबाब दिएपछि ओली नेपाल समूहलाई पार्टीमा ल्याउन तयार भएका हुन्। उनी कार्यदलले तयार पारेको 10 बुँदे सहमति भित्रै रहेर विवाद मिलाउने पक्षमा छन्। उनले 10 बुँदे सहमतिमै टेकेर अघि बढ्नुपर्ने बताएका छन्। उनले स्थायी कमिटिको आइतबार बसेको बैठकमा सुभाष नेमाङ र विष्णु पौडेललाई एकताका लागि व्यावहारिक रूपमा अधिकतम प्रयास गर्न निर्देशन दिएका छन्। ओलीले बैठकमा नेपालको सन्देशबारे केही नबोलेको एक नेताले बताएका छन्। नेपाल पक्षका नेताहरू पनि दिनभर छलफलमा जुटे पनि कुनै निष्कर्षमा पुग्न सकेनन्। ओलीले सोमबार पनि स्थायी कमिटी बैठक डाकेका छन्। नेपालले पार्टीमा आफ्नो पनि हस्ताक्षर चल्नुपर्ने विषयलाई एकताको बटलाम बनाएपछि उनी पक्षबाट कार्यदलमा रहेका नेताहरू पनि अन्यलमा परेका छन्। नेपाल पक्षका नेताहरूले ओली र नेपालबीच संवाद गराउन खोजे पनि सफलता भने मिलेको छैन। विवाद नमिले नेपाल पक्षमा पनि फाटो आउने अवस्था देखिएको छ। अहिलेसम्म नेपाल पक्ष एक ढिक्का देखिएको छ। त्यसैगरी उता भने शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुन सत्ता गठबन्धनले पटक पटक नेता नेपाललाई आग्रह गरेको छ। नेपालले विवाद मिले पार्टीमै रहने नत्र सरकारमा आउने सन्देश दिएका छन्। नेता नेपालले आइतबार प्रधानमन्त्री देउवालाई फोन गरेर मन्त्रीपरिषद विस्तार रोक्न आग्रह गर्दै एमाले भित्रको विवाद मिल्ने अवस्थामा पुगेको र नमिले आफूहरू सरकारमा सहभागी हुने बताएका थिए। आज एक दिन रोकिदिनुहोस्, हाम्रो विवाद मिल्ने अवस्थामा केन्द्रित छ, हेरौँ मिल्यो भने सरकारमा आउँदैनौँ, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। देउबा आइतबार मन्त्रीपरिषद विस्तारको तयारीमा थिए। विवाद नमिलेपछि नेपाल पक्षका ती नेता सरकारमा जान तयारी अवस्थामा रहेको स्रोतले बताएको छ। ओलीसँग असहमत नेताहरूले पनि देउबालाई भेटेर मन्त्री माग गरेको र उनीहरूले शनिबार साँझ नेपाललाई पनि भेटेर सरकारमा सहभागी हुन दबाब दिएका थिए। पार्टी विवाद मिलाउन गृहकार्य भइरहेका बेला एमाले स्थायी कमिटी बैठकले महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। बैठकले 3 असोजमा देशभरका ओडामा अधिवेशन र 9 असोजमा स्थानीय तहमा अधिवेशन गर्ने प्रस्तावसहित कार्यतालिका सार्वजनिक गरेको हो। दर्शकवृन्द, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दमनको बाटो लिएको दावी गर्दै प्रतिवाद गर्ने ठाडो चेतावनी दिएका छन्। अध्यक्ष ओलीले जिल्ला जिल्लाबाट आएका स्काउटका कार्यकर्ताहरूलाई रोक्ने, खाना समेत नदिने, सभा सम्मेलन गर्न नदिएर सरकारले दमनको बाटो लिएको भन्दै प्रतिवाद गर्ने बताएका हुन्। तुलसीलाल स्मृति प्रतिष्ठानले हिजो आइतबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारलाई दमन नगर्न खबरदारी समेत गरेका छन्। अध्यक्ष ओलीले मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट नेतृत्वको सरकार नै चाहिन्छ भन्ने कुरालाई आफू नेतृत्वको सरकारले पुष्टि गरेको देखाएको छ। उनले माधव नेपाल लगायतका नेताहरूले आफ्नै पार्टी नेतृत्वको सरकारलाई ढालेर निलज्ज, धोकेबाज र बेइमानी काम गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी देश र जनताको हितमा केन्द्रित भएर अगाडि बढिरहेको थियो उनले दावी गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई प्रतिगामीको संज्ञा दिएका छन्। त्यस्तै उनले अहिले देखिने देउवा सरकारले दादागिरी देखाउन थालिसकेको समेत उनले बताएका छन्। दमन गर्ने काम भइसकेको छ, खाना खान नदिएर रोक्ने काम भइसकेको छ, भद्दा राजनीतिकरण सुरु भइसकेको छ। अध्यक्ष ओलीले भने यो अलोकतान्त्रिक तरिकाले कास्टिङ मात्रै हो। हामी यस्ता सबै कुराको प्रतिवाद र आवश्यक परे प्रतिरोध पनि गर्छौँ। त्यस्तै ओलीले आफ्नै पार्टीका केही बिग्रिएका तत्त्वहरूले गर्दा प्रतिगामीको सरकार बन्ने स्थिति आएको बताएका छन्। उनले देउवा नेतृत्वको सरकारलाई प्रतिगामी सरकार निष्ठा छोडेर दक्षिणपन्थीसँग मिलेको आरोप समेत लगाएका छन्। सम्बोधनकै क्रममा ओलीले केही स्वार्थी लोभी पापीहरूका कारण नेकपा फुटाइएको पनि उनको भनाइ छ। ओलीले अनुशासनहीन र अराजकहरूले नै नेकपा फुटाएको र आफ्नो पार्टीको नेतृत्वको सरकार पनि ढालेको आरोप लगाएका छन्। उनले त्यस्ताहरूले कम्युनिस्ट आन्दोलनलाई अघि नबढाउने ठकुवा गरेका छन्। कम्युनिस्ट आन्दोलनभित्र यस्ता अत्यन्तै दुखद पात्र र प्रवृत्तिहरू छन्। यस्ताबाट पार्टीलाई बचाउनुपर्छ, विचारबाट पार्टीलाई चलाउनुपर्छ। उनले माधव नेपाल समूहप्रति लक्षित गर्दै भने आफ्नै पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुगेर बेशरम कामहरू भएका छन्। ओलीले पुष्पलालले स्थापना गरेको र मनमोहन मदन भण्डारीले अघि बढाएको पार्टी एमाले कम्युनिस्टहरूले विकास गर्न सक्छन् भन्ने पुष्टि गरेको पनि बताएका छन्।